नमस्ते, welcome back my video. र धन्यवाद दिन चाहन्छु आज जति पनि मेरो भिडियोलाई हेरिदिनु हुने मेरा प्रिय साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किन भन्दाखेरि म जस्तो एउटा सानो भर्खर सुरुवात गरेको व्यक्तिको भिडियो पनि तपाईँहरूले हेरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसै गरी नै माया दिनुहुन्छ भन्ने आशा पनि छ। र आशा म सकेसम्म भिडियो ल्याउने कोसिस गर्छु, लामो होस् छोटो होस् जति भए पनि म ल्याउने कोसिस गर्छु भन्न चाहन्छु। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले माया गरिदिनु भएको छ। अझ पनि मलाई 1K पुग्नलाई अलिक कठिनाइ भइरहेको छ, 1K चाँडोभन्दा चाँडो पुऱ्याइदिनुहुन्छ भन्ने आशा छ। र त्यो भएको कारणले गर्दाखेरि गाइज, र अब के भन्न चाहेँ भन्दाखेरि जति पनि तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ के हो कुरो, के विषयमा मैले बोल्दैछु भन्ने कुराहरू सायद तपाईँहरूले थाहा पाइसक्नु भएको छ। र थम्बनेलमा आज तपाईँहरूले देखिसक्नु भएको छ के हो भनेर, होइन? किन भन्दाखेरि मेरो छोराको बर्थडे हो आज, 11 वर्ष कम्प्लिट भएर 12 वर्ष लागेको दिन र मेरो कान छोराको बर्थडे हो। मेरो कान छोरालाई म ह्याप्पी बर्थडे भन्न चाहन्छु र छोरालाई बर्थडे विस गर्न चाहन्छु, होइन? र बर्थडे विस गर्ने क्रममा म कस्तो भने रुमबाटै भए पनि आज छोरालाई बर्थडे विस गर्न खोजिरहेको छु। र मेरो कान छोरालाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु my son. र तिमीले तिम्रो स्वास्थ्य राम्रो होस्, तिमीले चाहेको कुरा पुरा होस्, तिमीले आँटेको कुरा पुरा होस्, देखेको कुरा पुरा होस्, सोचेको कुरा पुरा होस्, हिँड्दा ठेस नलागोस्, होइन? मान्छेले धेरैले खुट्टा तान्ने काम गर्छन्, दह्रो भएर हिँड्न सिकोस्। र तिमीले खास मलाई मेरो छोरालाई आज जे जस्तो छ तिमी खुसी भएर बाँच्न सिका, अरूलाई खुसी भएर बाँच्न सिकाऊ। र तिमीले देखेको कुरा पुरा होस्, चाहेको कुरा पुरा होस्, आँटेको कुरा पुरा होस्। अनि तिमीले हरेक मान्छेलाई प्रेम गर्न सिका, हरेक मान्छेलाई आदर गर्न सिका र ढाँट छल कपट गरेर त्यसलाई तिमीले पैतालामा राखेर अगाडि बढ। त्यस्ता चिजहरूलाई पार लगाएर अगाडि बढ, त्यस्तो काम नगर जुन तिमीले हरेक मान्छेको स्याबासी पाऊ, हरेक मान्छेले चाहेको कुरा पुरा होस् भन्न चाहन्छु। त्यही भएर नि तिमीलाई ह्याप्पी बर्थडे my सन भन्न चाहन्छु। अब किन भन्दाखेरि सबैले म नि आग्रह गर्न चाहन्छु मेरो छोराको लागि ह्याप्पी बर्थडे भनेर लेखिदिनुहुन्छ भन्ने आशा पनि छ। र गाइज, अब चाहिँ मेरो यो भिडियो मेरो छोराको लागि बर्थडे विस गरेँ। बर्थडे विस गर्दै गर्दाखेरि जब मेरो घरमा आज बर्थडे सेलिब्रेसन भइरहेको छ, त्यो बर्थडे सेलिब्रेसनको भिडियो पनि तपाईँहरूलाई यही भिडियो मार्फत तपाईँहरूले हेर्न पाउनुहुनेछ भन्दै अबको भिडियो मेरो घरको है त। ल घरमा हेर्नुहोस्।
बच्चाहरू सानो त ठुलो हो, त्यो ठुलो हो। ठुलो मान्छेले कहिले टोपी लाउँदैन।
मैले लाएको।
फेरि सानो भाइ त दसैँमा ठुलो हुने भने
पड्काउने चाहिँ खै।
पड्काउने खै, हातले पड्काउने। त्यो त कहाँ त्यो अहिले बेला भएको छैन।
एकछिन न टिका सिका त बनाएन।
भयो त हेर्नु।
टिका बनाएन।
केक लाउने।
केमिकल।
बर्थडे बोयको मम्मी कता गई? बर्थडे बोयको मम्मी आइज, त्यो छोरोको हात समातेर पहिला मम्मीलाई लिएर आइज। मम्मी आइज। मम्मीले हात समातेर मम्मीले हात हो, केक काट्छु।
ए, आफैले काट्ने यत्रो।
होइन, मम्मी नै छैन।
के भयो?
Happy birthday to you. Happy birthday, dear Sanskrit.
हो, त्यति गरेर पुग्छ।
आमालाई खाने। मम्मीलाई। अनि तैँले काटेर परेको मम्मीलाई खुवाउनु परेन।
अब तैँले चाहिँ हात नहाल भनेको के?
होइन, बर्थडे हो, म भए, म जस्तो भए।
ओ, गुड, ताली।
छैन।
सबैभन्दा ठुलो मान्छे आएको छ है।
तपाईँ अगाडि आउनु। ल, भयो।
पख है, तिमी मेरो सेना मेना म दिन्छु।
सेना मेना जति म दिन्छु है।
नै त समात्दैन।
ल, नमस्कार, ह्याप्पी बर्थडे। धेरै धेरै ज्ञानी बुद्धिजीवी हुनु, ठुलो मान्छे हुनु।
ल, मम्मीलाई दिनु अब।
बालाई जहिले पनि नमस्कार गर्नु। अरूले पनि त्यति नै हाल्छन्, चिल्लाएर त्यहाँ मात्र। मलाई हेर न, मामा पैसा हेर्नुपर्छ।
यता अलि यता। खै त केक? खै साइड साइडको बच्चालाई दिने होइन? छ कि छैन? ल, साइड साइडको बच्चा। खै ल दिनु, म दिइदिन्छु साइड साइडको बच्चाहरूलाई। ल, एकछिन भिडियो गर्दै रमेश। साइड साइडको बच्चाहरूलाई।
ह्याप्पी बर्थडेको अङ्कल हेरेर है।
अनि ऊ तिनजना। कालीलाई। अनि हाम्रो काली नि यहाँ चाहिँ। अनि ऊ त्यो बच्चा। ऊ त्यो बच्चा र कालीलाई। कालीलाई 10 रुपियाँ, अनि ऊ त्यो बच्चा र 5 रुपियाँ। ल, काली। ल, ल,
ल, बच्चाहरूलाई लिया त, लिया त।
जानु उता गर, आन। ओए, ओए, उता गर आज।
ल सानो, ल बुढापाटीले कि हाल न।
A few moments later.
हजुरहरूलाई कस्तो लाग्यो, होइन? जस्ता आएको त्यस्तै प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा छ। भिडियो हेरिसक्नुभयो होला है। मैले जानी नजानी भए पनि बनाउने त कोसिस गरेको छु, बनाइरहेको छु। हल्का टाइम पाएको अनुसारमा मैले जति सक्दो छ त्यति भिडियो बनाइरहेको छु। त्यो भएको कारणले गर्दाखेरि गाइज, अब कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, होइन? मेरो घरको फ्यामिलीको भिडियो हेर्नुभयो होला, होइन? मेरो छोराको बर्थडे विस गरेको। अब किन भन्दा लामो भिडियो त बनाइएन, छोटो भिडियो बनाइएको छ। त्यो भएको कारणले गर्दाखेरि छोटै भए पनि अपलोड गरौँ, यो भनेको यादगार रहन्छ। आज छोरो 11 वर्ष पुरा पुगेर 12 लागेको दिन, त्यो भएको कारणले गर्दाखेरि यो भिडियो चाहिँ पछिसम्म रहन्छ, युट्युबमा हाल्यो भने भनेर मैले यो बनाएर तपाईँहरूलाई यो भिडियो अपलोड गर्दैछु। र यति भन्दै तपाईँहरूको माया, साथ, सपोर्ट पाउने आशा छ र हरदम मैले पाउँछु भन्ने मलाई विश्वास पनि छ।
तपाईँहरूले गर्नुहुन्छ। किन भन्दाखेरि भर्खर म पाइला टेक्दैछु यो युट्युबमा, त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले मलाई हौसला बढाइदिनुहुन्छ। जति पनि लाइक कमेन्ट गर्नुभएको छ जति पनि भिडियोमा, त्यहाँ तपाईँहरूले धेरै मान्छेहरू हुनुहुन्छ र प्लिज सबैले मलाई यो भिडियोलाई के गरिदिनु भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनुहोस् न। यति गऱ्यो भनेदेखि म पनि खुसी हुन्छु, तपाईँ पनि खुसी हुन्छ। म कोसिस गर्छु फेरि पनि भिडियो ल्याउने कोसिस गर्छु। यति भन्दै आजलाई यो मेरो बर्थडे सेलिब्रेसनको भिडियो यही समाप्त गर्न चाहन्छु। हस्त नमस्ते, बाई बाई।